राम्रो भगवान पछिको मानिस भनेको हजुरदेखि एउटा, अनि एउटा हाम्रो बालेन्द्र शाह, अनि अर्को रवि हुनुहुन्छ नि, तिनटामा चाहिँ मैले भगवान देखेको हो क्या। मन देखुन चाहिँ मैले देखेँ भने भगवान चाहिँ उहाँहरू नै। उहाँ त देउता भन्दा नि कम हुनुहुन्न, भगवान कसम के, उहाँ त देउता भन्दा कम मेरो दिदीलाई मैले सपनामा पनि चिताएको थिइनँ, भगवान कसम, कसम दिदी चिताएकै थिएन कि, कसम भएको म त एकछिनलाई।
कोहीले पनि दुःख पाउन सुनिल भाइ हामी पनि
Hello guys, welcome back to my YouTube channel. I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला र हामी पनि सन्चै आरामै छौँ। New day new vlog guys. यो ब्लग चाहिँ फुल हेरिदिनु होला है त सबैजनाले। आज चाहिँ हामी यहाँ मामाको घर, यहाँ नजिकै हाम्रो मामा घर हुनुहुन्छ। मामा घरको दुईवटा नानीहरूको चाहिँ गुन्यो चोलो थियो अनि हामी त्यही गुन्यो चोलोमा जाँदैछौँ। सबैले यो भिडियो चाहिँ फुल हेरिदिनु होला, स्किप नगरिकन। सबैले सब्सक्राइब गर्नुहोला, नयाँ कोही हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गर्नुहोला है त। हस् त, नमस्कार।
ठुलो मान्छे हुनु, राम्रो बुद्धि गर्नु है मेरो प्यारो बहिनी के, धेरै ठुलो मान्छे हुनु, धेरै पढ्नु है। है सानो मान्छे, सानो मान्छे ठुलो मान्छे हुनु, राम्रो बुद्धि गर्नु है, बाबा मम्मीलाई दुःख नदिनु है। हस्, धेरै पढेर मेरो बहिनी राम्रो भएको सुन्न पाऊँ, मेरो बहिनीलाई दादाको आशीर्वाद लागुन्, मेरो प्यारो बहिनीलाई कसैको नजर नलागोस् मेरो बहिनीलाई।
आमा भाइलाई ल त यस्तो भिडियोमा बोलेको थिएँ।
आमो मेरो दिदीलाई मैले सपनामा पनि चिताएको थिइनँ, भगवान कसम, कसम दिदी चिताएकै थिएन कि, जसङ्ग भएको म त एकछिन त।
सुनिल भाइ हामी पनि घरमा कति यहाँ ग्यादरिङहरू हुन्छ नि त नेपाल, त्यहाँ छोडेर पनि भाइको यहाँ नानीलाई गुन्या चोलो
हजुर आउनु पऱ्यो नि, आउनु पऱ्यो नि हजुर। अनि अहिले हाम्रो फिल्म तयारी हुँदैछ हजुर के होइन त यो
हजुर हजुर, यो हाम्रो सबै मानव सेवा भनेपछि विश्व मानवलाई चाहिँ लिएर एक मुठी हुनु। आखिर के रहेछ र जस्तो आयो त्यस्तै फर्किने रहेछ।
हो नि,
यो बिचमा हामीले गेम खेलिरहेको छौँ, त्यो गेम किन नराम्रो गेम खेल, राम्रै गेम खेलेर जाउँ न, एकअर्कालाई हेल्प गरौँ, माया गरौँ, ममता गरौँ, सम्मान गरौँ होइन।
जाउँ न बस, त्यही हो नि, त्यही त हो सबभन्दा ठुलो कुरो।
यो छ कसैलाई होइन हुन्छ नि। अहिलेको यो विकृतिहरूमा जुन एउटा पैसालाई लिएर चाहिँ सबैलाई लत्याएको छ नि, यसलाई चाहिँ हामीले चाहिँ निरन्तरता एकदमै जिन्दगीको त्यो हर सोच र मन र मतिबाट फाल्नु पऱ्यो र सत्यको वचन, सत्य यात्रा र सत्यको पाइला जानु पऱ्यो। धर्म, मानव धर्म, जातीय दुई जाति, नारी पुरुष, यसलाई लिएर चाहिँ हामीले चाहिँ अब यो विश्वको नम्बर 1 नेपालबाट चाहिँ सुरुवात भयो। म नेपालमा जन्मेको छु, म नेपालको छोरी होइन, म नेपालको एउटा रगत र नेपालको माटोमा भएर उब्रेको। मेरो घर चितवन भए पनि म नेपालको हो, मेरो घर नेपाल हो भन्ने कि मैले चाहिँ।
हजुर
त्यहाँनिर हाम्रो यी परिवारहरूलाई लिएर रिस राग डाह नगरिकन सक्छौँ साथ सक्दैन, साथ नदिन जरुरी छैन।
बाबु यताबाट गर्नु हजुर।
अनि तर आत्माबाट बोलेको त्यो सक्सेसता एउटा फल, एउटा सफलताको फल हो भने त्यो मुखमा राम राम बगालीमा चुरा गर्ने, बाहिर बाहिर लोकाचार, भित्रभित्र भोगबाई त्यो गर्न पाइँदैन।
ओ त्यो चाहिँ पाइएन, सही कुरो।
हेर्नुभएको थियो, धन्यवाद छ हजुरलाई।
हजुर हजुर, उहाँ त देउता भन्दा नि कम हुनुहुन्न, भगवान कसम के, उहाँ त देउता भन्दा कम हुनुहुन्न नि, हो नि,
कोहीले पनि दुःख पाउन भएन। यो गरिब यो धनी भनेको होइन, तपाईँहरू पैसाको धनी त होला होइन, तर हामीलाई चाहिने भनेको ज्ञानको धनी हो नि त, बुद्धिको धनी हो नि त।
हो नि,
यो त जम्मै फाल्ने चिज हो नि, यसलाई किन धेरै समेट्नु? जन्मपछि मृत्यु निश्चय छ भने सबैलाई थाहा छ। यो जात जाति हामी मान्छेले छुट्याएको हो, यो ग्रन्थहरू चाहिँ हामी मान्छेले लेखेको हो, कसैले आकाशबाट आएको पनि होइन। हजुर, म एकतर्फ हो, त्यसलाई हाम्रो परिवार
कति वर्ष हुनुभयो दिदी?
अब मानव सेवा पृथ्वीमा मानव सेवामा यहीँ छ, यहीँ जानु
त्यही त नि, अब अझै त्यही माथि अलिक क्लोज भएर हाम्रो एउटा नयाँ पनि निकाल्नु पऱ्यो कि दिदी।
अब सबैमा छर्नु परेन।
कति हजुरले अरूसँग मात्रै, भाइसँग नि एकचोटि चान्स दिनु पऱ्यो।
हुन्छ हुन्छ, ल हुन्छ बाबु, ल
यति राम्रो राम्रो मैले गीत बनाएको छु, बुढाले सुन्न मिल्छ, बुढाले सुन्नु मिल्छ, हरेक जोडीले सुन्नु मिल्छ। खास चाहिँ बुढोदेखि जवानीदेखि बुढेसकालसम्मको माया भन्ने चिजको तरिकाको गीत निकालेको छु।
हामीले चाहिँ मानव सेवाबाट चाहिँ एकदमै कसरी हुन्छ त्यो तपाईँहरूको हेर्नु, हामी सुन्छौँ होइन, त्यसलाई भेरिफाई गरेपछि मात्रै ओके हुन्छ।
हजुर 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 हजुर, हो, त्यही त भएन भएन, त्यो त बनाउनु भएन,
जो पाइ त्यसलाई भिडियो बनाउन दिनु भएन। हेर्नु, अहिले मैले सबै कुनै कुनै मिडियाहरू आउँछ, उनीहरूलाई सिधै भन्नु, ठिक छ समाचार लेख्ने हो, इज्जतदारको समाचार लेख, तर डलर कमाउने समाचार नलेख।
सिधा हो नि। त्यही हो, एउटा भ्युजको लोभले होइन त।
एउटा दुइटा लाइक त अब आउँछ, मेरो भिडियो हालेपछि त कति जान्छ जान्छ होइन। त्यस्तो उसले मान्छेलाई हरेक उसको भित्रै एउटा हुन्छ नि आफ्नो जीवनलाई नै अलिकति दाग लाउने किसिमले त्यस्तो पैसा कमाउनु हुँदैन मान्छेले।
हुन्न हुन्न, कहिले नि हुन्न।
सक्छ सत्य तथ्य समाचार चाहिँ ल्याऊ, त्यस्तो दाइरो डुरी लिएर त्यो मान्छे म पऱ्यो होइन।
हजुर हजुर
हामी एउटा भगवान्को एउटा धरतीबाट आयो, धरतीबाट आइसकेपछि त्यो छाला छुलो छाला छुलो गर्ने त्यो कुनै म टेक्नोलोजीको पनि होइन।
होइन,
एउटा भगवान्ले दिएको एउटा मलाई वर हो, यो वरदान हो, यो वरदान मैले सबैलाई छर्न पाऊँ।
हो हो, पाउँ हो नि, हो नि,
ज्ञानको ज्योति, आत्माको ज्योति, हामी एउटा नर र नारी हामी यसरी जाउँ होइन। हामीलाई यो झुटो समाचार हालेर दुई पैसा पैसा कमाउला भनेर यो रोज थापालाई कसैले पनि युज नगरिदिनु होला। सबैजनाले हामीले सकिन्छ भने साथ दिउँ, सक्दैन भने कसैले कसैलाई दबाब दिनु अधिकार स्वतन्त्र जीवन छ हाम्रो मान्छेको, कसैलाई दबाब लाउनु पाए।
दबाब नदिउँ, हो नि हो नि हो नि,
जातीय छुटेन मेरोमा, विभेद छुटेन, धर्म छुटिएन।
छुट्याएन छुटेन छुटेन, होइन त,
हेर्नु, सिर्फ नर र नारी पृथ्वीमा हामी मानवीय जाति एउटा मात्रै हो। जसरी चन्द्रमा एक्लै हो, जो एउटा सूर्य एकै हो, आकाश एकै हो, पाताल एकै हो, धरती एकै हो भने जस्तै हामी मानव पनि एकै हो। हामी यसरी बुझ्नु पर्यो अब चाहिँ छर्लङ्गै के त्यो गन्डङ गन्डङ नगरिकन यो आफ्नो त्यो सोचलाई चाहिँ ज्यामै पट्टी बाँधेर आइदिनु के है।
हो नि हो नि हो नि। नानी एकैछिन नबजाउनु है, एकैछिन है।
त्यही हो, सबैले राम्रो गर्नु।
जे हालसाल कति महिना जति बस्नुहुन्छ अहिले चाहिँ हालसाल?
म 1-1.5 महिनामा आउने जाने आउने जाने होइन, पछि छिटो आउँछु।
दिदी मैले पनि म्युजिक भिडियो सुट गर्न लाग्छु कि।
अब भिनाजुको यहाँ केही हुन्छ नि, अब व्यवसायहरू छैन, अब म आउने जाने भने त फेरि 2-4 महिनामा त म आइहाल्छु।
हजुर हजुर
त्यो काम गर्ने होइन, म चाहिँ त्यहाँको मिलाउन जान लाग्नु।
हजुर, भइहाल्नु भयो भने चाहिँ त्यही जाने सुटको बेला है।
हुन्छ हुन्छ हुन्छ, त्यो गर्नुपर्छ सबैले।
दिदी त्यति चाहिँ सुधार्नु गर्नुपर्छ।
म भने मैले तपाईँहरूले राम्रोको लागि म जहिले साथ दिन्छु के।
हजुरले पहिल्यै विदेशमा हुँदै भन्नुभएको मलाई भाइ, हुन्छ नि, भइहाल्छ नि दिदी।
हेर्नु त, संसारले त साथ पाए, मेरो भाइले नपाउला, म अवश्य पाउनुहुन्छ, तर राम्रो काम गर्नु, लाइक कमेन्टको लागि जे पाए त्यही छाडापनहरू नगरिदिनु, हाम्रो विकृति हाम्रो मानवीय सोसाइटीलाई नबिगारिदिनु।
हुन्छ हुन्छ, हस्, हुन्छ हुन्छ,
हाम्रो परिवार एकै हो होइन। हामीले घर गाउँमा एकदमै नराम्रा नराम्रा शब्दहरू बोलिरहेको सुन्छु, त्यो शब्दहरू पनि सुन्न नपरोस्।
हो नि, नपरोस्,
अनि जन्मिने बित्तिकै बालबालिकालाई अनुशासनमा लगिदिनु, गर्भधारणा गर्दा पनि त्यो मातापिताले राम्रो गर्नु, किनभने हाम्रो सन्तानको भगवान् भनेको मातापिता हो, त्यो भनेको एउटा धरती हो, एउटा ईश्वर हो।
हो नि हो नि हो
अब हजुरहरूले कसलाई मान्नुहुन्छ? अनि त्यही मातापितासँग लड्नु, बाँध्नु, जुध्नु, त्यो त आफ्नो जीवनलाई नष्ट गर्नु हो नि। र मातापिता पनि एकदमै यस्तो भगवान् भइदिनु कि नङ बिनाको मासु, मासु बिनाको नङ, यतिको हुन पर्यो के।
हो नि हो नि हो नि, सही कुरो हो, हो नि हो नि।
पैसा हुनेलाई चाहिँ मेरो छोरा भनी, मेरो बुहारी भनी, मेरो छोरी भनी, नहुनेलाई चाहिँ ए यो गरिब भने त्यसरी तपाईँहरूले सन्तान बाउआमाले त्यस्तो हो भने तपाईँ बाउआमा चाहिँ होइन, तपाईँहरूले
होइन, कुनै कुनै हजुरको कुरा काटी हुने रहेछ दिदी, हुने रहेछ नि।
त्यो हुन भएन नि त, त्यो उसमा चेतना भएन नि त, उसमा विकास भएन नि त।
हजुर हजुर,
हामीले अब जस्तै म नेपाल बनाउँछु नेपाल बनाउँछु भनेर आएँ, मैले नेपालको माटोको विकास गर्छु भनेर आएको होइन नि त। हरेक हजुरहरू मानिसहरूको मेरो परिवार हुनुहुन्छ, मैले सङ्घबाजी बुझ्नुहुन्छ नि त, यसको विकास गर्नु पर्यो कि दिमागको विकास गर्नु पर्यो, ज्ञानको ज्योति बाल्न पर्यो, आत्माको ज्योति बाल्न पर्यो, सही जवाफ मात्रै बोल्नु पर्यो, काम धेरै कुरा थोरै, अनि त्यसपछि हामी सफलता भएन त।
हो नि हो नि,
अब हामी अलि ल्याप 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 बोलिरहन्छ, यता कुरा उता काटिरहेछ काटिरहेछ, आफ्नो यता भात बढाएर थाहा छैन, उता कुरा काटिरहेछ, के फाइदा छ?
त्यही हो, के फाइदा, हेर्नु पऱ्यो नि।
पहिला त आफ्नो चुला पनि हेर्नु पर्यो नि त, होइन?
हो नि हो नि,
यी यसरी मात्रै हाम्रो विकास हुन्छ, अनि यसको एकजुट पनि हुन्छ, पृथ्वीमा नेपाल चन्द्रमाको ज्योति पनि हुन्छ।
हजुर, हुन्छ हुन्छ,
यसको ज्योति हुनलाई हामी सबै परिवार ज्योति हुन पर्यो।
पऱ्यो,
यो नेपाल मेरो मात्रै होइन, मान्छे म मात्रै होइन, हजुरहरू हामी सम्पूर्ण परिवार हो, हाम्रो नेपाल हो यो। हामीले नै विकास गर्ने हो, माटोलाई विकास गर्ने भने होइन, यो आफ्नो दिमागलाई विकास गर्ने। सबैले एक मत भयो भने हाम्रो जितै जित्छ।
हो, सही भन्नुभयो हजुरले, सही भन्नुभयो। मेरो दिलले एकदम राम्रो। भगवान पछिको मानिस भनेको हजुरदेखि एउटा, अनि एउटा हाम्रो बालेन्द्र शाह, अनि अर्को रवि हुनुहुन्छ नि, तिनवटामा चाहिँ मैले भगवान देखेको हो क्या।
हजुर, धेरै
मन देखुन चाहिँ मैले देखेँ भने भगवान चाहिँ उहाँहरू नै हो। तर आज धन्न नसोचेको कुरा भइयो।
एकदम राम्रो।
ए भगवान, सोचेकै थिइनँ कि चिताएकै थिइनँ।
मामाले हो।
मैले पहिल्यैबाट कुरा गरिरहन्थेँ, मामासँग कुरा गर्दा नि दिदी के गर्नुभएको छ, कहाँ हुनुहुन्छ भनिरहन्थेँ।
होइन, हामीलाई त हामी ज्ञानको र बुद्धिको धनी भएपछि हामी पैसा त त्यसै पनि फल्दो रहेछ क्या, त्यसै आउँछ कि पैसा त उडिरहेछ, समाउनु मात्रै हो।
फल्छ फल्छ हो रहेछ।
त्यति आइडिया चाहिँ ल्याउनुहोस् न, सत्य भएको बाटो हिँड्नु न। जब एउटा टालो लाउँछ, एक गाँस खानु छ, त्यो पनि चोर्दै लुट्दै ठग्दै आत्माले आत्मालाई मारिरहेछ, यहाँ त थुकिरहेछ, मान्छेले मान्छेलाई थुक्यो नि त।
हो नि, हो नि, हो नि, हो नि, हो नि, पुग्यो नि त।
तपाईँहरू कुन धर्मले मान्छेलाई थुक्न दिएको छ? हिन्दू, बुद्धिस्ट, क्रिस्चियन कुन धर्मले दिएको छ? त्यही भएर हामी सबै एक हुनुपर्छ क्या।
हुन्छ
सबैजना राम्रो भएपछि समतै समत छ यसमा दुई मत
हस् दिदी, मैले मेरीलाई केही भन्नै पाइएन, हेर्नुहोस् पहिल्यै थाहा भए भए म मेरीलाई सम्मान त गर्नु सकिन्थ्यो नि त मैले, होइन नि दिदी, नानी आमै हेर्नु त पहिल्यै पनि थाहा भएन, न मैले आएर बुझ्दा नि बुझिनँ यहाँ।
ए भाइ के गर्ने हो त? सम्मान यही हो, दिदी भने मेरो सम्मान हो भन्नु ठुलो सम्मान के गर्ने
त्यो माथि म लगभग 1.5 वर्ष भयो बिरामी छु नि त, त्यही कारणले गर्दा
भाइ? तपाईँ इन्डिया किन
इन्डिया गएको चाहिँ 5 वर्ष
अनि फेरि
सकिएन, सकिएन, रोगले च्यातिहाल्यो, पहिलाको जस्तै रोग भयो कि
के रोग तपाईँलाई?
त्यो वस्तुलाई लाम जुका 12 फुटको निस्केको थियो त्यो ल्याएको।
जुगा तपाईँलाई
अनि निस्किसकेपछि डक्टरले चाहिँ अब त्यो निस्क्यो, तपाईँले भर्खरै भनेको छ
सरिन्छ होला। तपाईँलाई अनि कहिलेकाहीँ त्यो मिडियामा को कसले सपोर्ट गर्यो त? अनि तपाईँको कतिदेखि
मलाई मिडियाले खास आएको भनेको 45,000 रुपियाँ आएको थियो योभन्दा एक वर्ष अगाडि, त्यति हो।
त्यति हो?
अरू कमाएको भनेको मैले टिकटक लाइभ, अहिले कमाउने भनेको टिकटक लाइभ मेरो आफ्नो युट्युबबाट।
केबाट कमाउनु? यो टिकटक लाइभमा चाहिँ कसरी आउँछ?
टिकटक लाइभमा चाहिँ हजुरले लाइभ बस्नुभयो भने हजुरलाई गिफ्ट आउँछ नि, गिफ्ट आएपछि डलर हुन्छ, डलरबाट चाहिँ अनि हामीले भनौँ न कसले जित्छ, कम्पनीबाट जित्न पाए झनै राम्रो, दलालीबाट जित्न पाए चाहिँ 1-2 रुपियाँ घाटा हुन्छ, अनि त्यही भएर
ए त्यो गिफ्ट घाटा हुन्छ। युट्युबमा कति छ सब्सक्राइबर?
युट्युबमा अहिले मेरो आइडी एक वर्ष भिडियो नहालेको भएर फ्रिज भएको थियो।
भिडियो चाहिँ हालिरहनु पर्ने?
भिडियो अनि हाल्न पाइन्न नि दिदी, वहाँ गएर के भयो भने नेटको प्रब्लम, इन्डियामा 2 जिबी डाटा त्यसले हाल्न नसक्ने, यहाँ आएर चाहिँ अहिले मेरो मिलियन मिलियन म्युजिक भिडियोमा पुगेको यो चाहिँ हो नि।
यो हो तपाईँको सब्सक्राइबर।
हजुर, मेरो 97,400
अनि कति आउँछ तपाईँको इन्कम चाहिँ यहाँबाट?
इन्कम यहाँ हजुर हेर्नुहोस् है, मेरो दिदीलाई सिकाइहाल्छु नि म। अस्ति भर्खर आएको चाहिँ $220 आएको थियो। म इन्डिया बस्नु अहिलेको चाहिँ यो महिनाको सुरु हुँदैछ, यो $220मा कम्पनी आइसक्यो।
$1000 आइसक्यो। खै भिडियो चाहिँ कसरी हाल्ने रहेछ?
भिडियो हाल्नको लागि चाहिँ दिदी हामीले पहिल्यै युट्युब आइडी बनाउने, युट्युब आइडी, जिमेल आइडी, गुगल आइडी बनाउने, बनाइसकेपछि यो डाउनलोड गर्ने, युट्युब स्टुडियो भन्ने यो डाउनलोड गरेपछि भिडियो यहाँ गएर हाल्ने दिदी, यहाँबाट प्लसमा जाने, भिडियो हाल्ने।
मेरो छ।
जस्तो मैले एउटा त्यतिकैको लागि म चुज गर्छु है।
ए यो यसमा मात्रै हाल्ने, नत्र लामो नहाल्ने?
ल हजुर हजुर,
लामो भिडियो हाल्नु न।
हजुरको मर्जी। अब हजुरले कस्तो तरिकाको च्यालेन्ज भनौँ न, यो च्यालेन्ज राख्नुहुन्छ, बुढाको लागि राख्नुहुन्छ कि बुढाको लागि राख्नुहुन्छ कि सर्ट भिडियोको लागि राख्नुहुन्छ कि जस्तो लङ भिडियोको लागि राख्नुहुन्छ, हजुरले त्यो सबैलाई एक्सेप्ट गरेर अन गरेर मानव सेवाको मतलब सकेसम्म भ्लग बनाउने हो भने चाहिँ छड्के पाराले यसरी बनाउनुपर्छ, 10 मिनटबाट माथि चाहिँ बनाउनुपर्छ।
मानव सेवाको लागि।
अनि कपिराइट बिट युज गर्नु भएन, जस्तो बाहिर बज्छ नि ट्र्याक भनेको अब जस्तो हजुरले नै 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 म हजुरलाई एउटा चिज देखाउँछु है।
हजुर हजुर, आफ्नो मुखको बोली मात्रै हाल्नु पर्यो।
जस्तो अब अरूको ट्र्याक युज गर्छौँ नि हामीले, यस्तो भ्लग बनाइसकेपछि कतिको भ्लगमा सुन्नुहुन्छ नि पछाडिपट्टि साउन्ड बजिरहेको हुन्छ, हो यस्तो यस्तो साउन्डहरू युट्युबबाट हाल्नु भएन। त्यो हाल्यो भने चाहिँ पैसा गयो, यो यसको यो जुन यो ट्र्याक छ नि त्यसलाई पैसा गयो, हामीलाई फाइदा भएन। हामीले चाहिँ नो कपिराइट भन्ने एउटा भ्लगलाई युज गर्ने ट्र्याक हुन्छ।
कस्तो भिडियो हाल्ने त नि हामीले हाल्दा यसरी यसरी यो मकै झारेको हाल्न मिल्यो होइन,
अब हजुरले अब जस्तो हाले नि भयो, हजुर मिल्यो, तर कपिराइट हाल्नु भएन।
भयो, तर गीत हाल्न मिलेन।
15 सेकेन्डकोमा चाहिँ मिल्यो, हजुरले जुनै गीत युज गर्न मिल्यो, तर 10 मिनटबाट माथि भ्लगिङको लागि हो भने चाहिँ समाजसेवा भनौँ न, समाजको लागि केही कुराकानी हजुरले राख्नुभएको छ भने चाहिँ राख्नु मिल्यो, तर नो कपिराइट राख्नु भएन। हजुर, कपिराइट लाग्यो भने चाहिँ यस्तो देखाउँछ दिदी। फर्स्ट बाइट है गाइस, एकदम मिठो।
पब्लिक गर्ने, पब्लिक गरेपछि ब्याक गर्ने, ब्याक गरेपछि हजुरले पिक्चरमा जाने। यो अहिलेलाई गर्नु पर्दैन किनकि सर्ट भिडियो हो, सर्ट भिडियो गरेर त्यसरी नै आउँछ। अनि अब थम्बनेल बनाउनु भएको छ भने थम्बनेल हाल्नुहुन्थ्यो, थम्बनेल छैन, थम्बनेल नभएको कारणले यत्तिकै हालिदिने। अब यति यसरी गयो। अब
मैले उल्टै गाली गरिदिएको।
फाइनली गाइज, अब चाहिँ हामी फर्किन लागेको छौँ। खाइपी गऱ्यौँ, रमाइलो गऱ्यौँ। अब दिदीसँग नि भेट भयो, धेरै खुसी लाग्यो। सबैजनाले गाइज माया सपोर्ट साथ सधैँ दिनु होला। अनि च्यानलमा नयाँ कोही हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, बेल आइकनलाई अन राख्नु होला। त्यति भन्दै छुटिन चाहन्छु guys. Bye bye everyone.